माथिदेखि तल यहाँ के अरे के?
यहाँ हाम्रो जग्गा छ सर, देवेन्द्र सर, हाम्रो यो डाँडो ठाउँमा जग्गा बिक्रीमा ल्याएका छौँ। यो सस्तो जग्गा डाँडो ठाउँमा 30,000 रुपियाँ धुर मात्र,
कति? 30,000मै जग्गा आयो?
30,000मा। यस्तो राम्रो बस्ती वरिपरि भएको ठाउँमा, उच्च मावि त्यहीँ छ, बोर्डिङ छ यो शुक्रबारे चोकमा यहीँ,
ए, आलुको भाउमा पो रहेछ त।
एकदम आलुको भाउमा, आलुको भाउमा।
होइन, यो त सुकुम्बासी होला।
हत्तेरी के के हो सुकुम्बासी, नक्सा पूर्जा सबै भोलि पास हुने जग्गा हो यो तपाईँको।
खै देखाउनु देखाउनु, देखाउनु
कहाँ त्यस्तो भन्न पाइन्छ? अहिले नि जग्गा बेच्यो भने त मार्छन् नि सर।
हो र, देखाउनु।
हत्तेरी अहिले बालेन सरकारले लगेर जेल खाँच्छ। यहाँ हेर्नुहोस्,
दर्शकवृन्द, यहाँनिर नमस्कार, म देवेन्द्र लिम्बू।
अरे
30,000मै जग्गा आयो भन्दा के पत्याउनुहुन्छ? र यो कहाँ हो कसो भन्दाखेरि एकछिन भिडियो तपाईँले स्किप नगरी हेर्नुहोस्। यहाँ के रहेछ प्रमाणहरू म तपाईँहरूलाई देखाउँछु।
यो हेर्नुहोस्, हाम्रो प्लटिङ नक्सा ठ्याक्कै कस्तो मजाले बनाएका छौँ।
यो प्लटिङ नक्सा
प्लटिङ नक्सा बनाउन पाइन्छ नभए त्यसरी।
धनी पूर्जा छ,
धनी पूर्जा चाहिँ यो वडा अध्यक्षको जग्गा हो, वडा अध्यक्षले चाहिँदैन हौ भन।
यहाँ रहेछ त।
यो होइन, यो हाम्रो फर्म हो, फर्म चाहिँ यो छैन है सर।
ए फर्म हो यहाँ, यो वडा अध्यक्षको जग्गा हो,
एकदम वडा अध्यक्षको जग्गा, कमल गाउँपालिका 1 को वडा अध्यक्ष केदार कटवालको जग्गा हो।
कहाँ हो?
उहाँसँग मैले लिएर मैले बेचेको, एकदम मेरो जग्गा हो यो।
हो, यसमा यो पोल हो।
पोल, यो पोल हो, यसमा तार तानिन्छ, तिनवटा तार थ्री फेज लाइन तानिन्छ। यो तुरुन्तै भइहाल्छ यो काम पनि। अब
ए अनि यो रोड चाहिँ कति?
यो रोड 20 फिटे रोड हो, एकदमै नक्सामा भएको रोड हो। यो रोड किन्नु पर्दैन, नभए प्लटिङमा रोड किनाउँछन्, हामी रोड किनाउँदैनौँ। यो रोड चाहिँ नक्सामा भएको रोड हो, एकदमै नक्सामा छ।
एकदमै
यहाँ एउटा दुईवटा मात्रै घर बन्यो भनेदेखि सबै काम ओडाले गरिदिन्छु भनेको छ वडा अध्यक्षले। एउटा दुईवटा घर बनाउने मान्छे आयो भने सबै बिजुली जोड्ने, खानेपानी जोडिदिने, ग्राभेल गरिदिने कामसम्म सबै म गरिदिन्छु, दुईवटा घर मात्रै बनाउने मान्छे आओस् भनेको छ।
होइन, वडा अध्यक्ष भएपछि त स्थानीय सरकार भइगयो।
भइगयो
यो यता मात्रै होला उहाँको जग्गा, यो जग्गाहरू भएको होला।
हो, यही मात्रै हो उहाँको जग्गा, यही मात्रै हो हाम्रो।
अनि यो चाहिँ सरकारी रोड रहेछ।
यो सरकारी रोड हो,
सरकारी रोडमा त उहाँले बजेट लाउनु पाउँछ, आफ्नो जग्गा चाहिँ लाउनु पाउँदैन।
पाइहाल्छ नि, आफ्नो जग्गामा त पाएन, सरकारी रोड हो, नक्साको रोड हो यो।
जस्तै यो जग्गामा टच रहेछ उहाँको।
हजुर,
अनि त्यहाँदेखि यो सरकारी मापदण्डमा के नक्सा पास छ?
नक्सा पास भएको, नक्सामै काटिएको छ ऊ त्यहाँ, ऊ पुरै नक्सा काटिएरै आएको छ रोडको नक्सा।
अनि कसरी 30,000 धुरुमा बेचेको त? अनि
होइन, हामी यो सस्तोमा ल्याउँछौँ, सस्तोमै बेच्छौँ कि जग्गा। हामीले चाहिँ के टार्गेट गरेर बेच्छौँ भने बेचेको मैले अहिले भने यो पहाडतिरका बाढी पहिरो पीडित, बाँदर पीडित, अनि अहिलेको सरकारले जो यो सुकुम्बासी भनेर एउटा बजारका बस्तीहरूलाई हटाइराखेको छ, त्यस्ता पीडित मान्छेहरू, थोरै पैसा भएका मान्छेहरूलाई पनि फोकस गरेर यिनीहरूले पनि एउटा घर बनाएर बस्न सकुन्, आफ्नै घर जग्गा होस् भन्ने हिसाबले मैले सस्तोमा दिएको। म धेरै जग्गा बेच्ने र सस्तोमा बेच्ने हिसाबले यो सस्तोमा छोडेको मैले।
तर यस्तो हो नि त, जस्तै अब धनीले किन्दा पनि यो त बढ्ने भयो
बढ्छ नि यो त, धेरै बढ्ने। यहाँको मान्छेहरूले भनिरहेछन् मलाई, यो किन यति सस्तोमा जग्गा दिएको, यो हाम्रो भाउ किन बिगारिदिएको भनेर यहाँको सन्ध्यारहरूले भनिरहेछन्।
होइन,
धेरै सस्तोमा पो त सर यो त।
कुटेर खेदाउला है फेरि।
होइन, खेद्न त खेद्दैनन्, व्यापार हो होइन, खेद्न चाहिँ खेद्दैनन्, तर रिसाउन चाहिँ रिसाउने भयो नि त यहाँको मान्छे, हाम्रो जग्गाको भाउ बिगारिदेऊ।
ए
यहाँ त 7-8 लाख रुपियाँ कट्ठा थियो, 9 लाख रुपियाँसँग मैले बिक्री भएको थियो, तपाईँले चाहिँ 6 लाख रुपियाँ कट्ठाले बेचिदिनु भयो, अब हाम्रो रेट बिग्रियो भनेर भन्दैछन् यहाँ।
के भन्दैछ है।
हजुर,
र नि हो, अब के गर्ने, अब व्यापार हो होइन।
व्यापार हो, अब हामीलाई थोरै नाफा आयो भने भइहाल्छ। म चाहिँ धेर नाफा नखाने, थोरै नाफा खाने, जग्गा धेरै बेच्ने हिसाबले सस्तोमा दिएको। मलाई
यो कति कति चाहिँ धुर कटिङ गर्नुभएको छ?
यो 11 धुर, 12 धुर, 13 धुर, अनि एक कट्ठा 21 धुर, 22 धुर, 21.5 धुर त्यस्तै छ सर।
11 धुरदेखि तल छैन?
11 10 धुरदेखि तल छैन, 10 धुरसम्म छ।
10 धुरको मानिलिउँ 30,000 धुरले 3 लाख, ए 3 लाखमा
3 लाख 3 लाख त्यसै नि 3 लाखमै एउटा घर बनाएर बस्न आनन्दले पायो मान्छेले, आफ्नो पूर्जा लिएर।
10 धुरमा साथी हो। बजारमा त 10 धुरको हुँदै हुँदैन ठुल्ठुलो सहरमा है। 10 धुर भनेको यति ठुलो हुन्छ, ठुलो बिल्डिङ घर, पार्किङ, खोर्सानी बारी सबै पुग्छ।
सबै पुग्छ, सबै पुग्छ, सबै पुग्छ।
अनि 10 धुरको त अनि तपाईँको 3 लाखमा पाएछ। त्यो आलुको बोक्रो बेच्दा कुटेर खेदाउला नि फेरि।
3 लाखमा आयो। बोक्रोको भाउ, बोक्रोको भाउ होइन, खेद्दैनन् भनेको छु मैले यहाँ आउँदोको मान्छेसँग, म सस्तोमा बेच्छु।
के वडा अध्यक्षको पार भएर बेच्नु आँटेको?
पावर त त्यस्तो पावर लाएर त काम गर्दिनँ सर म फेरि, होइन, आफ्नै हिसाबले आफ्नो उसमा गर्ने हो। यहाँको मान्छेलाई भनसन गरेर मिलाएको छु मैले। तपाईँ भोलि नै, आजै भोलि नै पास भइहाल्छ, निस्किहाल्छ।
अझै पैसा त्यो अझै पास हुन्छ, धनी पूजा निस्किन्छ।
धनी पूर्जा हातमा दिएर पठाइदिने हो म।
हो ल ठिक छ।
मलाई कम्प्लेन नहोस्, जस तपाईँले होइन सस्तो जग्गा दिनुभएको रहेछ। अब यहाँ पिच रोड त्यही छ नि त, उयो रातो घर
धेरै सस्तो। पिच रोड त्यहीँ रातो घरको उतापट्टि पिच रोड छ, यो सरकारी रोड 20 फुटे रोड छ, नक्सामा काटेको रोड, स्कुल सरकारी स्कुल छ त्यहाँ, बाँसबारी उच्च मावि, कमलकै नमुना मावि हो त्यो फेरि।
त्यो स्कुल, त्यो कुन स्कुल अरे?
अनि त्यो स्कुलदेखि मासतिर शुक्रबारे बजार भन्छ, त्यो शुक्रबारे बजारमा 10सम्म बोर्डिङ छ, सबै थोकको सुविधा सम्पन्न। यहाँदेखि 3 किलोमिटर पश्चिम गयो भने गौरादह नगरपालिका आउँछ, गौरादह नगरपालिका नजिकै हो।
मैले भनेपछि यो एसिया हाइवे अथवा महेन्द्र राजमार्ग एसिया हाइवेदेखि पिच रोड 50 फिटे।
महेन्द्र राजमार्गदेखि एसियन हाइवे 50 फिटे रोड 7 किलोमिटर आयो भने मेरो जग्गामा ठ्याक्कै आइपुग्छ।
ल ठिक छ। दर्शकबिन, यो चाहिँ मैले बुझेँ र तपाईँले के बुझ्नुभयो? मैले बुझ्दाखेरि चाहिँ के जस्तो लाग्यो भने यहाँ चाहिँ 500 रुपियाँ दिनको खाने एउटा होइन यही नेपालमा काम गरी हिँड्ने सिटी सफारी अनि मजदुर गर्नेले पनि किन्नु सक्ने रहेछ। मेरो पनि एउटा नम्बरी जग्गा होस् भने 3 लाख त सामान्य मान्छेले कमाउँछ। अनि त्यसपछि विदेश जाने त 2-3वटा जग्गा किन्न सक्छ, पछि बढ्छ कि भनेर। किन कसरी बढ्दैन? तपाईँको थाहा छ 3 लाख रुपियाँमा जग्गा आएको देख्नुभएको छ अथवा 30,000 धुरले आएको कहाँ छ? त्यो पनि हेर्नुहोस्, यो यस्तो राम्रो चाहिँ आफ्नै चाहिँ यहाँको वाडा अध्यक्षको जग्गा रहेछ, त्यसमा कुनै गडबड छैन। साँधेरी यता होइन, यो पनि बस्ती भएको रहेछ। तपाईँले आएर उहाँसँग सेम उहाँले किन्नुभएको छ, सेम उहाँसँग फोन गरेर। तपाईँको नम्बर कति हो?
मेरो 9824 041 023 वाट्सएप नम्बर पनि छ, यसैमा वाट्सएप छ मेरो।
वाट्सएप नम्बर छ? हो, दलालले फसाउँछ कि बिचौलीले फसाउँछ कि तल्लो घरकोले फसाउँछ कि माथिल्लो घरकोले त्यहाँ जग्गा किन्नु जानुपर्छ भनेर त्यहाँ पनि फसाएको तपाईँलाई सबै घटना थाहा छ। तर सिधै जग्गा धनीसँग आएर उहाँलाई कल गरी तपाईँ यो जग्गा लिन सक्नुहुनेछ। ल है त, म चाहिँ गएँ।
हस् त ल, स्याहारो।
ल ल, सेवारो।